म पनि रेडी भइसकेँ है साथीहरू, हेर्नुहोस् मेरो ड्रेस पनि लागिसक्यो मुकुन्डो। साथीहरू, आजको विशेष भिडियो चाहिँ मह कसरी काट्ने है त। यो पालेको मौरी हुन्छ नि, त्यो मौरीको घारबाट मह कसरी काट्ने, यो शुद्ध मह कसरी काटिन्छ, त्यो सम्पूर्ण प्रक्रिया म तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछु। नेपालमै बसेर पनि केही स्वरोजगारका कामहरू गर्न चाहनुहुन्छ भने मौरी पालन व्यवसाय पनि एकदमै राम्रो व्यवसाय हो। यदि तपाईँहरू कुनै व्यवसाय गर्न चाहनुहुने मान्छेहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
उसका कहाँ हजुर बुवा बित्दै मलाई जाने
अनि मौरी पालन कसरी गर्ने भन्ने विषयमा पनि म तपाईँहरूलाई एकदमै चाँडो भिडियो लिएर आउनेछु। आजको विशेष भिडियो भनेको चाहिँ मौरी पालन कसरी गर्ने भन्दा पनि मौरीको मह कसरी काटिन्छ है, एकदम शुद्ध ताजा मौरीको मह कसरी काटिन्छ त्यो सम्पूर्ण प्रोसेसहरू म तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु।
त्यो काम यो कार्यक्रम हो सर। के यो मासु कि मासुको महिला कमिटी गठन गरिदिनु।
हेर्नुहोस्, यहाँ चाहिँ बाल्टीहरू तयार भइसकेको छ। बाल्टीबाट भित्र पोलिथिन हालिसकेपछि त्यहाँ माथिबाट जाली छोपिन्छ है। यो मेसिन हो है साथीहरू, हेर्नुहोस्, यो मेसिनबाट हामीले मौरीको मह चाहिँ काट्छौँ है त। हेर्नुहोस्, यस्तो दामी मेसिन छ। तल यसको टुटी छ साथीहरू है, त्यो टुटी पनि म देखाउनेछु तपाईँहरूलाई। यो सेट हुँदैछ अहिले, सफा धोइसकेपछि धोएर ल्याएको हो यो ट्याङ्की चाहिँ है। यो मेसिनलाई यो चाका राख्ने हो है। ल हेर्नुहोस्, अब यहाँ चाहिँ यो तिरपाल हो यो है, टेन्ट हो यो। टेन्ट चाहिँ तपाईँहरूको यहाँ जोडिँदैछ। किन जोडिँदैछ टेन्ट भनेपछि यहाँ माहुरीहरू भित्र नपसोस् भन्नका निमित्त यो टेन्ट जोडिरहेका छन् साथीहरूले। ल हेर्नुहोस् साथीहरू, यो प्रक्रिया तपाईँहरूले पनि अपनाउन सक्नुहुन्छ यदि तपाईँहरू मौरी व्यवसाय गर्न चाहनुहुन्छ र मौरी व्यवसाय गर्नुभएको छ भनेपछि यसरी तपाईँहरू यो व्यवस्थित तरिकाले तपाईँहरू मह काट्न सक्नुहुन्छ। यहाँ चाहिँ मजाले व्यवस्था भइरहेको छ है त। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, प्लिज स्किप नगरिकन हेर्नुहोला। यदि मैले दिने कन्टेन्टहरू तपाईँहरूलाई मनपर्छ भनेपछि प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि साइडमा रहेको बेल आइकन छ त्यसलाई पनि तपाईँहरूले दबाउनु होला ताकि तपाईँहरूलाई आगामी भिडियोहरूको नोटिफिकेसन पुगोस्। हेर्नुहोस्, अब यो टेन्ट चाहिँ अब लागेर कम्प्लिट भइसक्यो भन्नुपर्छ हामीले। यहाँभित्र यो मेसिन छ, यो मेसिनलाई सेट गर्नका निमित्त साथीहरूले यहाँ काम गर्छन् भित्र है त।
उहाँले देख्नु भएको छ, यहाँ आउनुहोस्।
यही मेसिनबाट तपाईँहरू मह काटिन्छ।
यहाँ त्यसैको आउँछ उता पसलमा आउँछ। सेतो देख्नुभयो नि त।
ल हेर्नुहोस्, यो चाहिँ मौरीको चाकाहरू हो यो है त। ल हेर्नुहोस् त, यसरी मौरीको चाका तयार पार्छ। यो करिब 11 दिनमा तपाईँहरूको यो मौरीको मह चाहिँ तयार हुँदो रहेछ।
यसमा नखोल्ने, यहाँ उहाँले झार्नुहुन्छ।
हेर्नुहोस्,
ब्रस कहाँ छ? ब्रस
ब्रस मैले धुमा उयो त पछाडि राखेको छु।
दुइटै
एउटा एउटा
यो टोपी चाहिँ हामीले पनि लाउनु पर्छ कि पर्दैन सर?
लगाइराख्नु होला त्यही पनि।
लगाइराख्नु।
तपाईँले त झड्काउने यता दिने, उहाँले चाहिँ के अरे ब्रस लाउँदै अर्कोलाई दिनुहुन्छ है।
यो चाका निकाल्ने हो।
यहाँ हामी छौँ नि त मान्छे, तपाईँले टोपी लाउनु छ त, टोपी
टोपी भएको टोपी लगाउनु।
टोपी चाहिँ लाउँ है।
कतिवटा टोपी छ? ए भाउजू, तपाईँले ल्याएको टोपी खै?
उतै छ कि ऊ वहीँ छ नि।
थेरापी नै गर्न चाहनुहुन्छ भने नलगाउनु न।
आँखामा टोक्यो भने सुरु मान्छेहरू हुन्छ कि अरू ठाउँ टोक्यो त केही हुन्न।
आँखामा टोक्यो भने काहीँ हुन्छ कि भन्ने।
आँखामा टोक्यो भने त राम्रै थेरापी हुन्छ।
जानु, टोपी त्यहाँ होला नि त, टोपी ल्याउनु त।
यो टोपी चाहिँ निकाल्नु। यो चाहिँ कोरोनाको झल्को दिने पो दृश्य भयो त यार।
तपाईँले एउटाले ब्रस लगाउनु, एउटाले ब्रस लगाउनु, एउटाले झार्ने गरौँ।
धुवाँ ल्याउनु सर, धुवाँ हान्नु यसलाई।
हो त्यसो गरिदिए होइन, यसरी घुमाइदिए भइहाल्छ सर। हो त्यसो गरिदिए भइहाल्छ। हो त्यसो। ए यो यसरी सक्छ है, मैले ल्याइदिएँ। ल म लिएर गएँ। अब मैले सुरु गरेँ, अब तपाईँहरूले यो बोक्नु हाल्नु।
त्यहाँनिर थिचिने अब।
अर्को बाल्टीमा रहेछ, ल्याउनु हुन्छ।
यहीँ छ, यहाँ पछाडि भयो।
टोक्ला नै म्याडम, अगाडि नजानु, तपाईँ यता जानु पछाडि।
ल ल, यो समात्नु।
टोपी लाउनु न, टोपी बोकेर हिँड्नु आयो कहाँ हुन्छ त अनि।
ल्याउनु।
ल सर, यसलाई
यसो यहाँ घरमै राख्नुपर्छ नि। यति गरेर त कहाँ हुन्छ?
त्यहाँ नै अहिले सुरुमा भएर हो।
मौरीहरूलाई चाहिँ यसरी टड्काएर अनि त्यो भित्र मसिनमा लिएर जानु पर्दो रहेछ। यो मसिनमा सेट गर्नु पर्दो रहेछ। सेट गरिसकेपछि अनि हातले चलाउने छ त्यहाँभित्र है। त्यो चलाइसकेपछि त्यसबाट मजाले आफै एकदम शुद्ध मह चाहिँ निस्किँदो रहेछ है साथीहरू। कस्तो मजाको छ है यहाँ हेर्नुहोस्।
म त यतिकै नै हुन्न कि जस्तो लाग्यो।
ढिलै लाग्यो।
यही टोक्नु होला। अगाडि लग्दैन।
यहाँ चाहिँ हेर्नुहोस् यो मौरीको घरहरू हो। ऊ दिदीले चाहिँ लिएर जाँदै हुनुहुन्छ उता टेन्ट लागेको ठाउँमा। त्यसरी त्यो सम्बन्धित ठाउँमा पुगाएर त्यहाँबाट मह निकाल्ने गरिन्छ। हेर्नुहोस् यो।
होइन, यहाँ छौँ हामी, मान्छे छौँ, लगभग 8-10 जना छौँ भन्दा बढी छौँ।
ल हेर्नुहोस् साथीहरू, यो मेसिनमा यो चाकाहरू फिट गरिसकेपछि यो हेर्नु, यो सेतो चाहिँ तपाईँको मैन रहेछ है। यो मैन बनाउन काम लाग्दो रहेछ। उहाँ सरले चाहिँ त्यसमा त्यो भाँडोमा त्यो मैन काटेर राख्नुहुन्छ अनि त्यो चाका मजाले मह निकाल्ने मेसिनमा राख्नुहुन्छ। त्यो हेर्नुहोस् कस्तो दामीले त्यो मैन निकाल्दै हुनुहुन्छ उहाँले है त। ल हेर्नुहोस् साथीहरू, यसरी काम गरिन्छ। यो चाहिँ के हो सर यो?
यो मैन हो।
ए
यो मैन चाहिँ पछि प्रशोधन गरेर मौरीको जो चाहिँ हिजो हालेको चाकामा देखाएको छौँ, हामी त्यसरी नै प्रयोग गर्छौँ।
हजुर ए
किन
मौरी आयो भने त्यही अनुसार गरौँला। हो, त्यो डोरीले हो यसरी कसरी बाँध्नु त भाउजू? तपाईँ बाँध्नु पर्यो, यो बाँध्नु पर्छ।
त्यही लामो छ, त्यही राख्नु। यो डोरी यहीँ छ, ल्याउनु कि
एकैछिन है त।
भएन भएन भएन, यो माइली भएन, स्पिड हो।
डोरले।
यहाँ पुरै बाँधेको छ। माइली भएन। ल भयो अब।
ल साथीहरू, यसरी मह हेर्नुहोस्, शुद्ध मह कस्तो राम्रो तरिकाले निस्किरहेको छ हेर्नुहोस्।
घुमेर दिने होइन, अब निकाल्ने फटाफट समाउने हातैमा
यो मह चाहिँ औषधि पनि हो साथीहरू है त। हामीले बजारको जतिसुकै स्पेसल शुद्ध मह भने पनि त्यसमा मिसावट भएको हुन्छ। मेडिकलको महभन्दा त यो अर्ग्यानिक मह हो नि है। हेर्नुहोस् यहाँ अब चाका निकालिरहेका छन् साथीहरूले है, किनकि यहाँबाट यो मह निकालिसक्यो, फेरि यो फ्रेममा सेट गर्नुपर्दो रहेछ। फेरि यो यसबाट मह निकाल्नका लागि केही नभने 11 दिन चाहिँ 10 देखि 11 दिन कुर्नु पर्दो रहेछ। यसरी शुद्ध मह निकाल्ने गरिन्छ। यो मह जस्तो अर्ग्यानिक मह अरू कुनै ठाउँमा पाउँदैन है त साथीहरू।
प्रति केजी 500 भन्दा माथि पर्दो रहेछ। यहीँबाट किनेर जहाँ लानेहरूका लागि 500। अनि अब यदि कसैले स्पेसल तरिकाले मगाउन सक्नुहुन्छ तपाईँहरू यहाँबाट पनि 500देखि दूरी अनुसार हेरी हेरी पनि पर्दो रहेछ मह है।
हजुर सर,
हजुरलाई टोक्छन् कि क्या सर? यता नि मुखमा बस्नुभयो।
होइन ठिक, त्यसले टोके एक दुईवटाले टोक्ला नि
नै यता त ठिकै छ, यताको मुखमा क्या, अर्को घरको मुखमा बस्नुभयो। ल सर राख्नु त्यहाँ।
आज टोके टोक्छन् दाजु। अब यिनीहरूले मलाई 5 किलोमिटर कुदाएकै हो हेर्नु सुईले,
हो, यिनले होइन होला, अर्कै होला।
त्यो जङ्गलको क्या, त्यो लास्टमा जङ्गलको स्याउला हुन्छ नि सर, स्याउलाभित्र पसेर हाम्रो
यसरी टोक्छ हजुर। उहाँ सर, उहाँ है,
हो।
भित्र छिरो।
म डेन्जरस छ। यो दृश्य चाहिँ तपाईँले सायद देख्न पाउनु भएको छैन होला, आज म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्
त्यो झारेको त्यहाँ राख्नु पर्छ।
दाजु। एउटा मान्छे चाहिँ त्यो ज्यानभरि पुरै मौरी नै मौरी लगाएर चाहिँ होइन
यो के हो यो झारेकोवाला?
यिनलाई नै सकिन्छ हिँड्न त हुन्छ।
भाइरल सकिन्छ है,
रानी राख्न कन्ट्रोल गर्न सकियो भने त सकियो त।
त्यो ज्यानभरि लाउन सकिन्छ है।
लिनु सर, केमा ढाक्न पायो भने थियो।
ए ढाक्नु पायो भने
यसले मलाई पछाडिबाट टोक्दैछ, तर यो मेरो ग्लोभमा परिरहेको छ, उसको टोक सबै देखिरहेको छ।
तपाईँलाई टोक्ने सम्भावना बढी नै छ सर, अगाडि हुनुहुन्छ धेरै,
सर यो रिस्क चाहिँ लिन्छु हो सर आज
अगाडि हुनुहुन्छ हजुर, त्यसैले काममा दिनको काममा बाधा भइरहेको छ।
म यहाँबाट धुवाँ चाहिँ लाउनुहोस्
धुवा यति नै हो आउने यसको, अब के गर्ने
तपाईँले बरु अलिक परबाट गर्नुहोस् सर, आउँछ कि नै? अलिक परबाट आयो भने, अलिक परबाट बसेर गर्नु हो भने तपाईँलाई पनि डिस्टर्ब हुन्न, मौरीलाई पनि डिस्टर्ब हुन्न।
हो।
यहाँबाट यताबाट।
अलि हो त्यहाँबाट हो, अगाडि हुँदाखेरि मुखमै हुन्छ, काका राख्नु भएको छ त्यसमा हाल्नु एउटा दुइटै एकछिन छोड्नु कि। अब यता यिनी यता भुलिनु थाल्छन्। अब
के ड्याम यिनीहरूले मलाई टोक्न चाहिँ टोकिरहेको छ, तर ग्लोभमा टोकिरहेको छ।
यसलाई त छेउमा हाल्नु
झारेको ल्याउनु खोजेको तिमीले के हेरेर?
यसलाई फेरि यसैमा राख्दिँदा हुन्छ सर।
यसपालिको माग अनुसारको उत्पादन हुन्छ कि हुँदैन त दाजु?
अब मौसमले त सायद
यो सर। अब मौसम प्रतिकूल हुने हो कि अनुकूल भन्ने हो है,
हुनुपर्ने हो।
हुन्छ होला जस्तो लागिरहेको छ। मौसम हेर्दाखेरि मौसममा गडबडी भएन भने हुन्छ।
मौसममा भर पर्ने कुरो हो यो। लिनु सर, यो राख्नु, बोराले ढाकिदिनु के, अनि त्यसो गऱ्यो भने मौरी जान पाउँदैन।
यसपालि यो त अब सिजन पनि हो होइन, यताबाट कोरोनाका।
भइरहेको छ नि झार्दै।
ल ल ल ल ल ल घुमाइदिनु। त्यो लाइटर कहाँ छ?
के त्यहाँ त्यो ल भाउजू, यो फटाफट हाल्नु त। धुवाधानी के अरे हाम्रो यो एउटा गरेको, अर्को छ धुवाधानी, ऊ एउटा धुवाधानी जस्तो थियो, त्यो पुरै भाँचेर फाले।
अर्को के भएछ?
ल त्यसलाई यहाँ पल्टाएर हालेर लिएर जाने। त्यो तपाईँको हातमा दियो।